दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म झरीपछिको इन्द्रेणी, गोबर गणेश र the blue लाइटको लाइफ टाइम, त्यसै गरी आबाट आमाको सुरुवाती 9 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको बजेट, अहिलेसम्मको कुल टिकट बिक्री संख्या र बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा हामीले शीर्ष भूमिकामा गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर फिल्मले अपेक्षित व्यापार भने गरेन। हुन त यो फिल्मले अस्ति शनिबार यानि कि माघको 24 गते 2FX भक्तपुरमा गौरवमा 51 दिन मनाएको छ। दर्शक महानुभावहरू, यो अवधिसम्म फिल्मले बक्स अफिसमा 40,899वटा टिकट बिक्री गरेर 1,29,55,119 रुपैयाँ 78 पैसाको ग्रस कमाई गरेको विकास बोर्डले जानकारी दिएको छ। झन्डै 1 करोड 75 लाखको लगानीमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्थ्यो। यो फिल्म व्यावसायिक रूपमा भने फ्लप साबित भइसकेको छ, तर समीक्षात्मक रूपमा भने सफल साबित भएको हो। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको कमेडी ड्रामा जनरमा आधारित फिल्म माघे सङ्क्रान्तिको दिन देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले मरिचमान श्रेष्ठ, वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र बक्स अफिसमा लगातार सुरुवाती 23 दिनसम्म चल्यो। फिल्मले 24औं र हिजो 25औं दिन कुनै पनि सो प्राप्त गरेन भने आज 26औं दिन भने एउटा सो प्राप्त गरेको थियो। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले गत शनिबारसम्म बक्स अफिसमा 49,531वटा टिकट बिक्री गरेर 1,40,27,766 रुपैयाँ 67 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज 4:30 बजे QFX city square मलमा एउटा सो प्राप्त गरेको थियो, जहाँबाट 350 को दरले 13वटा टिकट बिक्री गरेर 4,550 रुपियाँको कमाई गरेको छ। झन्डै यो फिल्म निर्माण गर्न पनि 1.5 देखि 2 करोड खर्च भएको मरिचमान श्रेष्ठले हामीलाई जानकारी दिएका छन्। यो हिसाबले यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा व्यावसायिक रूपमा भने असफल यानि कि फ्लप साबित भइसकेको छ, तर दर्शक र समीक्षकबाट यो फिल्मले निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। समीक्षात्मक रूपमा भने यो फिल्मलाई सफल मान्नुपर्छ। अब कुरा गरौँ चलचित्र the blue लाइटको। बलिराम चौहान ग्याट्स बाईको निर्देशनमा बलिराम चौहान र उपाश्रीको लेखन रहेको सस्पेन्स साइकोलोजिकल थ्रिलर जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अर्पण थापा, बेनिसा हमाल, महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, सुरक्षा इटानी, ग्रीष्मा कटुवाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माघको 16 गतेबाट देशभरको मल्टिप्लेक्समा लगभग त पहिलो दिन 79वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मलाई चलचित्रको निर्माण पक्षले चौथो दिनबाट हलबाट उतारेको थियो, यानि कि यो फिल्म सुरुवाती 3 दिन मात्रै हलमा चल्यो। चलचित्रको निर्माण पक्षका अनुसार फिल्म हेर्न दर्शकहरू एकदम भरिभराउ तरिकाले आएको अरे, अनि दर्शकहरूको अतुलनीय उल्लेख्य उपस्थिति साथै सकारात्मक समीक्षाका कारणले गर्दाखेरि तर विषम परिस्थितिका कारणले उहाँहरूले आफ्नो चलचित्रको प्रदर्शन स्थगित गर्नुभएको अरे। जे हो, फिल्मले विस्फोटक व्यापार गरेको त यो फिल्मको कमाइले नै सार्वजनिक भइसके पश्चात हामीले थाहा पाइहाल्यौँ। आज विकास बोर्डले यो फिल्मको सुरुवाती 3 दिनको कमाई सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले जम्मा 832वटा टिकट बिक्री गरेर 3,19,595 रुपियाँको ग्रस व्यापार गरेको छ। झन्डै 1 देखि 1.5 करोड त यो फिल्म निर्माण गर्न पनि खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3.5 करोडको हाराहारीमा कमाई गर्नुपर्ने हुन्थ्यो। अब यो चलचित्रको निर्माण पक्षले यो फिल्मलाई कहिले रिलिज गर्छ र रिलिजमा यो फिल्मले कति कमाउने हो त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशनमा चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीको संवाद लेखन तथा अभिमन्यु निरबी स्वयंको लेखन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विश्व लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते 172 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले त फिल्मले आज 11औं दिनमा पनि 187वटा सो होल्ड गरेर बसेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 9 दिनमा यानि कि गत शनिबारसम्म लगभग त 4 करोड 80,90,487 रुपैयाँ कमाएको छ। जसअनुसार फिल्मले 1,76,552वटा टिकट बिक्री गरेको छ। चलचित्रले हिजो 10 दिनमा नर्मल्ली पनि 5 करोड 20 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 11औं दिन पार गर्दैछ। फिल्मले आज मर्निङको सोमा 20देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 30देखि 40 र यति बेला इभिनिङ सोमा 40देखि 50 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। फिल्मले आज कतिपय हलहरू हाउसफुल पनि गर्यो भने कतिपय हलमा 50देखि 80 प्रतिशतको पनि अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 20देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 1 करोड 55देखि 60 लाखको बिचमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। फिल्म बक्स अफिसमा भोलि सुपर हिट घोषणा हुनेछ। बढीमा पर्सिसम्ममा त यो फिल्म सुपर हिट हुने नै छ। चलचित्र लाइफ टाइममा भने ब्लकबस्टर बन्ने निश्चित छ। फिल्मले कम्तीमा पनि 8-10 करोड कमाउने देखिरहेको छ। त्यहाँभन्दा माथि बढी कति कमाउँछ, तपाईँहरूलाई के लाग्छ? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या।